इलाम 2 को उपनिर्वाचनमा एमालेका सुहाङ नेम्वाङ विजयी, प्रतिनिधि र प्रदेशसभातर्फ एमालेको एक एक सिट थपियो। रुसी सेनामा भर्ना भएका नेपालीका आफन्त करिब 2 सातादेखि अनसनमा, युद्धमा भएका र बन्दीको उद्धार तथा मृतक र घाइतेलाई नेपाल ल्याउन माग। अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा 6 अर्ब रुपैयाँको लगानी सम्झौता, 3 परियोजनामा विभिन्न लगानी र विभिन्न 7वटा आयोजनामा सहकार्यको तयारी। गाजा युद्धविराम र बन्धक रिहाई सम्झौताको लागि इजरायलको प्रस्तावलाई हमासले स्वीकार गर्ने अमेरिकाको विश्वास, स्थायी युद्धविरामको अपेक्षा। र स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाद्वारा भ्यालेन्सिया पराजित, रोबर्ट लेवान्डोस्कीको ह्याट्रिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको रिक्त एक सिटका लागि इलाम 2मा भएको उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेम्वाङ विजयी हुनुभएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाम अनुसार नेम्वाङले 5830 मतान्तरले विजयी हुनुभएको हो। यो जितसँगै एमाले इलाम 2मा करिब 3 दशकदेखिको आफ्नो विरासत जोगाएको छ। नेम्वाङ 27,772 मत पाएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका डम्बरबहादुर खड्काले 21,942 मत प्राप्त गर्नुभयो। 2079को निर्वाचनमा खड्का सुवास नेम्वाङसँग 114 मतान्तरमा पराजित हुनुभएको थियो। जितपछि मतदाताहरूलाई धन्यवाद दिँदै सुहाङले पार्टीले अवसर र जनताले भोट नदिएको भए यो जित सम्भव नभएको बताउनुभयो। 2080 भदौ 27मा पूर्व सभामुख तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधन भएपछि इलाम 2 रिक्त थियो। रिक्त क्षेत्रको उपनिर्वाचनमा एमाले गत चैत्र 11मा नेम्वाङ पुत्र सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। एमालेको यो निर्णयलाई धेरैले परिवारवादको आरोप समेत लगाएका थिए। एमालेका केही नेता कार्यकर्ताहरूको असन्तुष्टिलाई चिर्दै एमाले निर्णय नफेर्ने अडान लिएको थियो। कुल मतदाता 1,15,889 रहेको सो क्षेत्रमा करिब 69,287 मत खसेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सुदूरपश्चिम प्रदेशमा एमाले एक सिट थपेको छ। बझाङ क्षेत्र नम्बर 1मा भएको उपनिर्वाचनमा एमालेका उम्मेद्वार दमनबहादुर भण्डारी निर्वाचित भएपछि प्रदेशसभामा सो पार्टीको एक सिट बढेको हो। यसअघिको निर्वाचनमा कङ्ग्रेस जितेको स्थानमा जित हात पार्दै एमाले सुदूरपश्चिम प्रदेशसभामा कुल सिट सङ्ख्या 11 पुर्याएको छ। एमाले पाएको सफलतापछि सुदूरपश्चिम प्रदेश सभामा माओवादी केन्द्र र एमालेको समान 11-11 सिट भएको छ।
2079 मङ्सिरको निर्वाचनमा जित हात पारेका प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको 2080 साल असार 5 गते सडक दुर्घटनामा निधन भएपछि रिक्त स्थानका लागि बझाङमा उपनिर्वाचन भएको थियो। गत निर्वाचनमा कंग्रेस, माओवादी र एकीकृत समाजवादीका साझा उम्मेद्वार रहेका कंग्रेसका सिंहले 17,112 मत प्राप्त गरी विजयी भएका थिए। प्रतिस्पर्धी एमालेका अफिलाल ओखेडाले 13,376 मत ल्याएका थिए। सो चुनावी नतिजा उल्टाउँदै एमाले उम्मेद्वार दमन बहादुर भण्डारी उपनिर्वाचनमा निर्वाचित भएका हुन्। उनले कंग्रेस उम्मेद्वार अभिषेक बहादुर सिंहलाई 267 मतान्तरले पराजित गरे। एमालेका भण्डारीले 11,613 मत प्राप्त गरे भने निकटतम प्रतिस्पर्धी कंग्रेसका सिंहले 11,346 मत प्राप्त गरेका छन्। त्यस्तै माओवादीका जनक बुढाले 3,831 मत र एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,514 मत ल्याएका छन्। 11 जना उम्मेद्वार मध्ये राप्रपाका किशोर कुमार खड्काले 242 मत प्राप्त गरे। अन्य 6 उम्मेद्वारले भने 50 मत पनि कटाउन सकेनन् र उनीहरूको जमानत जफत भएको छ। बझाङको उपनिर्वाचनमा 30,328 मत खसेको थियो। सुदूरपश्चिम प्रदेशमा सत्ता समीकरण फेरिएका बेला एमाले एक सिट थपेको हो। 53 सिट रहेको सुदूरपश्चिम प्रदेश सभामा एक सिट गुमाए पनि कंग्रेस 18 सिट सहित पहिलो दल छ। अब कंग्रेसका प्रत्यक्ष निर्वाचित सांसद 11 र समानुपातिकमा 7 सिट कायम भएको छ। यस्तै प्रत्यक्षमा 8 र समानुपातिकमा 3 सिट सहित माओवादी केन्द्रको 11 सिट छ। उपनिर्वाचनपछि एमालेको प्रत्यक्षतर्फ 4 सिट पुगेको छ भने समानुपातिकमा 7 सिट गरेर सांसद संख्या 11 पुगेको हो। प्रत्यक्षमा 5 र समानुपातिकमा 2 सहित नागरिक उन्मुक्ति पार्टीको 7 सिट छ भने एकीकृत समाजवादीको प्रत्यक्षबाट निर्वाचित 3 र समानुपातिकको 1 गरी 4 सिट छ। सत्ता समीकरणका कारण एकीकृत समाजवादीका दीर्घ सोडारी केही दिन अघि सुदूरपश्चिमका मुख्यमन्त्री भएका छन्। नागरिक उन्मुक्ति पार्टीभित्रको आन्तरिक विवादका कारण सुदूरपश्चिम सरकार गठनको विषय अहिले सर्वोच्च अदालतमा पुगेको अवस्था छ। आइतबार नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी पक्षीय नेता लक्ष्मण किशोर चौधरी सरकार गठन विरुद्ध सर्वोच्च पुगेका हुन्। तत्कालीन मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा दिएपछि प्रदेश प्रमुख नजिर मियाले अर्को मुख्यमन्त्रीका लागि प्रस्ताव आह्वान गरे पश्चात नागरिक उन्मुक्ति पार्टीकै दुई सांसदले दावी गरेका थिए। त्यसपछि नागरिक उन्मुक्ति पार्टीबाटै लक्ष्मण किशोर र पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षीय कैलाश चौधरीको दावी परेको थियो। लक्ष्मण किशोरले कंग्रेस, नेकपा एकीकृत समाजवादी, राप्रपा सहितको समर्थनमा दावी पेश गरेका थिए भने कैलाशले सत्तारूढ गठबन्धनका एमाले र माओवादी केन्द्रको समर्थनमा दावी पेश गरेका थिए। प्रदेश प्रमुख मियाले एउटै पार्टीबाट दुईजनाको दावी पेश भएकाले परामर्श लिने भन्दै कुनै निर्णय गरेका थिएनन्। सत्ता समीकरणमा समस्या देखिएपछि एकीकृत समाजवादीले लक्ष्मण किशोरलाई दिएको दावी लिखित रूपमा फिर्ता लिएको पत्र बुझाएपछि प्रदेश प्रमुखले दुवैको दावी रित नपुगेको भन्दै खारेज गरेका थिए र केन्द्रका सत्ता सहयात्री दलको सहमति अनुसार एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोडारीको दावी परेपछि उनी मुख्यमन्त्री नियुक्त भएका हुन्। नागरिक उन्मुक्तिका सांसद लक्ष्मण किशोरले सोही प्रक्रियामा असन्तुष्टि जनाउँदै सर्वोच्चमा रिट निवेदन दिएका छन्। प्रदेश सरकार र प्रदेश प्रमुख कार्यालयलाई विपक्षी बनाउँदै चौधरीले दायर गरेको मुद्दाको निरूपण अदालतबाट हुन बाँकी छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
रुसी सेनामा भर्ती भएका नेपालीको उद्धारको माग राखी उनीहरूका आफन्त 11 दिनदेखि अनसनरत छन्। उनीहरूले सोमबार करारपत्र रद्दसहित 13 बुँदे माग राखेर रुसी दूतावास अगाडि प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा प्रहरीले रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा अभियानकी संयोजक कृतु भण्डारी, रुकुमकी सिरानी घरती मगर, उषा खत्री, रोजी पुन, देवेन्द्र भट्ट र मोहन भट्टलाई पक्राउ गरेको थियो। उनीहरूलाई साझा छाडिएको प्रहरीले जनाएको छ। भण्डारी, मगर र किशन थापा वैशाख 7 देखि रत्नपार्कमा अनसनरत छन्। उनीहरूलाई रुसी सेनामा भर्ती भएका नेपालीका परिवारले आलोपालो अनसन बसेर साथ दिँदै आएका छन्। रुसी सेनामा भर्ती भएका नेपालीको सकुशल उद्धार गरी नेपाल ल्याउनुपर्ने, करार सम्झौता रद्द गरी उद्धारको पर्खाइमा रहेका व्यक्तिलाई पुनः युद्ध मैदानमा लगिएकाले उनीहरूलाई तत्काल उद्धार गर्नुपर्ने परिवार तथा आफन्तको माग छ। युद्धमा घाइते नेपालीलाई उचित क्षतिपूर्ति तथा तलब भत्ता उपलब्ध गराउनुपर्ने, युक्रेनको कब्जामा रहेका 5 जना युद्धबन्दीको सकुशल उद्धार हुनुपर्ने, मृतकको शव ल्याउने र क्षतिपूर्तिसहित रुसी सेनाबाट पाउने तलब भत्ता उपलब्ध गराउनुपर्ने उनीहरूको माग छ। त्यस्तै उनीहरूले बेपत्ताको अवस्था खोजी गर्न विधि र प्रक्रिया घोषणा गरी तत्काल कार्यान्वयन तहमा ल्याउनुपर्ने, रुसी सेनामा कार्यरत नेपालीको तथ्याङ्क सार्वजनिक गर्नुपर्ने माग पनि गरेका छन्।
सर्वोच्च अदालतका न्यायाधीश लगायत विरुद्ध भ्रामक समाचार सामग्री तयार पारेर प्रसारण गर्ने सिधा कुरा नामक अनलाइन र युट्युब च्यानल तथा त्यसका प्रकाशक र सम्पादकलाई सर्वोच्चले बयानका लागि बोलाएको छ। अदालतको अवहेलना मुद्दामा प्रतिवादी सिधाकुरा.कमका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना सहित संलग्न सबैलाई सर्वोच्चले बयानका लागि बोलाउने आदेश दिएको हो। यस्तै सर्वोच्चले सिधाकुरा.कमले अदालतको न्याय सम्पादन कार्यमा अवरोध गर्ने दुराशयपूर्ण र नियोजित तरिकाले सामग्री उत्पादन र प्रकाशन गरेको ठहर गर्दै घटनाको प्रकृति र गम्भीरतालाई दृष्टिगत गरी फौजदारी अवहेलनामा मुद्दा चलाउन समेत आदेश गरेको छ। सर्वोच्चका प्रवक्ता वेद प्रसाद उप्रेतीका अनुसार यो अवहेलना फौजदारी प्रकृतिको रहेको ठहर गर्दै फौजदारी दायरीमा दर्ता गर्नु भन्ने आदेश भएको हो। श्रव्य दृश्यमा उठाइएको विषयवस्तुको सत्य तथ्य तथा प्राविधिक पक्षको समेत विस्तृत अनुसन्धान हुनुपर्ने देखिँदा सो सम्बन्धमा आवश्यक अनुसन्धान गरी प्रचलित फौजदारी कानूनको उल्लङ्घन गरेको देखिएमा कानून बमोजिम कारवाही समेत अगाडि बढाउन र सोको प्रतिवेदन सहितको जानकारी 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत पेश गर्न भनी प्रहरी महानिरीक्षकलाई लेखी पठाउने आदेश पनि गरेको छ। मुद्दाको अन्तिम निर्णय नभएसम्म उत्पादन, प्रसारण, पुनः प्रसारण लगायतका सार्वजनिक गर्ने कुनै पनि कार्य नगर्नु नगराउन पनि आदेश गरेको छ।
यसैबीच सिधाकुरा.कमले आफ्नो अनलाइन र युट्युब च्यानलमा प्रकाशन प्रसारण गरेको the dark file नामको श्रृङ्खलाबद्ध सामग्री स्थगन गरेको छ। प्रेस काउन्सिलले हिजो सिधाकुराका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई कार्यालयमा बोलाएर सो सामग्रीबारे सोधपुछ गरेको थियो। सो सोधपुछका क्रममा उनीहरूले काउन्सिलले यसअघि नै पत्र पठाएको र उक्त पत्र कार्यान्वयन गर्न तयार रहेको बताएका थिए। त्यस लगत्तै सिधाकुराले सामग्रीको प्रकाशन र प्रसारण स्थगन गरेको सूचना आफ्नो वेबसाइटमा राखेको छ। अख्तियार दुरुपयोग आयोगले भ्रामक सामग्री प्रसारण प्रकाशन गर्ने सिधाकुरा.com अनलाइनमाथि छानबिन गरी कानुन बमोजिम कारबाही गर्न अनुरोध गरेको छ। आयोगले सिधाकुरा.com मा प्रकाशित सामग्रीप्रति ध्यानाकर्षण भएको र आयोगलाई समेत यस्ता विषयमा जोडिएको भन्दै आपत्ति जनाएको छ। आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस प्रकारका भ्रामक सामग्री प्रसारण प्रकाशन गर्ने माथि छानबिन गरी कानुन बमोजिम कारबाही गर्न समेत सम्बन्धित निकायलाई आयोग अनुरोध गर्दछ। आफ्नो अधिकार क्षेत्रभित्रको उजुरी उप अनुसन्धान एवं अभियोजन गर्नु बाहेकका अन्य कुनै क्रियाकलापमा आयोग संलग्न न हुने विषयमा कल्पना समेत गर्न नसकिने भन्दै आयोगले भ्रामक क्रियाकलापमा कुनै संलग्नता नरहेको समेत बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुकमा 6.5 अर्ब रुपैयाँ विदेश स्वदेशी तथा विदेशी लगानी भित्र्याउने सम्झौता सहित तेस्रो लगानी सम्मेलन सकिएको छ। सम्मेलनमा 3 परियोजनामा लगानी र 7वटा विविध सहकार्य सम्बन्धी सम्झौता भएको लगानी बोर्डले जनाएको छ। काठमाडौँमा आइतबार र सोमबार आयोजित सम्मेलनमा यी सम्झौता भएका हुन्। यद्यपि सरकारले लगानी आह्वानका लागि प्रस्तुत गरेको परियोजना सूचीमा भने यी परियोजना थिएनन्। सम्मेलनको पहिलो दिन डेटा सेन्टर निर्माण तथा सञ्चालनका लागि चौधरी ग्रुपको बीएलसी होल्डिङ्स र योटा डेटा सर्भिसेज प्राली भारतबीच समझदारी भयो। बीएलसी होल्डिङ्सकी प्रतिनिधि मेघा चौधरी र योटाका सीईओ सुनिल गुप्ताले समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। 3.5 अर्ब लगानीमा मुलुकमा डेटा सेन्टर, क्लाउड सर्भिस र आर्टिफिसियल इन्टेलिजेन्स प्लेटफर्म निर्माणका लागि समझदारी भएको हो। सम्मेलनको दोस्रो दिन साख एन्ड कम्पनी र चीनको बोर ग्रुप अफ होटल बीच होटल व्यवसायमा लगानी गर्ने सम्झौता भएको छ। कपिल वस्तुको गोरुसिंगेमा 1 अर्ब 90 करोड खर्चेर होटल बनाउने गरी सम्झौता भएको हो। सम्मेलनमै अस्ट्रेलियाको एक्सपर्ट ग्रुप र रारा होल्डिङ्स रिसोर्ट बीच मुगुको रारामा लग्जरी रिसोर्ट बनाउने गरी सम्झौता भएको छ। सम्झौतामा एक्सपर्ट ग्रुपका तर्फबाट बद्री अर्याल, सञ्जीव शर्मा र रारा होल्डिङ्स रिसोर्टका तर्फबाट अभिषेक विक्रम शाहले हस्ताक्षर गर्नुभयो। रिसोर्ट बनाउन 2 चरणमा गरी 1 अर्ब 10 करोड खर्चिने रारा होल्डिङ्सका शाहले जानकारी दिनुभयो। सम्मेलनमा विभिन्न क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पनि भएका छन्। रेमिट हाइड्रोको अवधारणा अनुरूप hydro electricity investment and investment development company र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदबीच सम्झौता भएको छ। रेमिटेन्सको रकम जलविद्युत तथा अन्य नवीकरणीय ऊर्जाको विकासमा उपयोग गर्ने गरी सम्झौता भएको हो।
तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनले सकारात्मक ऊर्जा थपेको निजी क्षेत्रले बताएका छन्। काठमाडौँमा आयोजित दुई दिने सम्मेलनमा सहभागी भएका निजी क्षेत्रका प्रतिनिधिले नेपाल लगानीका लागि उपयुक्त स्थल भएको र सम्मेलनले सकारात्मक सन्देश दिएको बताएका हुन्। कानुन संशोधन गर्दै सरकारले लगानीको वातावरण सिर्जना गर्ने प्रयास गरेको भन्दै उनीहरूले स्वदेशी र वैदेशिक लगानीप्रति सरकार प्रतिबद्ध भएको देखिएको धारणा राखेका छन्। एक सामग्री।
नेपाल लगानी बोर्डका अनुसार तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा 55 देशका झन्डै 1600 लगानीकर्ताले सहभागिता जनाएका थिए। अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा सरकारले सङ्घ, प्रदेश र स्थानीय एवं निजी क्षेत्रका गरी 150 परियोजना प्रस्तुत गर्यो। सम्मेलनमा ऊर्जा, यातायात, खानी तथा खनिज, पर्यटन, उत्पादन, औद्योगिक पूर्वाधार तथा व्यापार, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रका परियोजनालाई राखिएको थियो। सम्मेलनले नेपालको हरित ऊर्जा, जलविद्युत, पर्यटन लगायत क्षेत्रमा लगानीको प्रचुर सम्भावना रहेको देखाएको सहभागीहरूको भनाइ छ। सम्मेलनले सकारात्मक सन्देश दिएको भन्दै गैर आवासीय नेपाली संघका अभियन्ता आरके शर्माले भने,
विभिन्न प्रायोरिटीका क्षेत्रमा लगानी गर्न विश्वको एउटा प्र्याक्टिस छ, ओभर the night हुँदैन। तेस्रो सम्मेलनले धेरै पोजिटिभ ऊर्जा थपेको छ। सम्मेलनलाई कन्टिन्यू नै प्रचार प्रसारको रूपमा अहोरात्र रूपमा 1-2 वर्ष लागिरह्यो भने नेपालमा धेरै अन्तर्राष्ट्रिय र स्वदेशी लगानीहरू पनि एकट्ठा भएर सम्बन्धित क्षेत्रहरूमा लाग्नेछ।
लगानी सम्मेलन विश्वव्यापी र स्वदेशी लगानीकर्ताको सफल व्यवसाय तथा असल अभ्यासलाई विश्वमा चिनाउने एउटा कडीको रूपमा लिइएको छ। त्यसमाथि निजी क्षेत्रलाई थप प्रोत्साहनको आवश्यकता भएको व्यवसायीले बताएका छन्। नेपाल महिला च्याम्बरकी अध्यक्ष उर्मिला श्रेष्ठले भनिन्,
लगानी भनेको सरकार मार्फत मात्रै आउने होइन, डेफिनेटली तपाईँ हामी जस्तै प्राइभेट पार्टीहरूले नै गर्ने हो। सरकारी संस्था अथवा स्वामित्व भएको ठाउँले चाहिँ ह्युज मात्रामा लगानी गर्न सक्लान्, तर समग्र देशभरि लगानी गर्नलाई चाहिँ स्वदेशी अथवा विदेशी निजी व्यवसायीहरूलाई नै उत्साहित गर्नुपर्दछ। धेरै साल कोभिड पछिको भएको हुनाले पनि होला धेरै मान्छे उत्साहपूर्वक भाग लिएको देखिन्छ। अब यसलाई चाहिँ अलिकति हामीले पोजिटिभ हिसाबमै हेर्नुपर्छ।
सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म नेपालमा कृषि, पूर्वाधार, ऊर्जा, सूचना प्रविधि, उत्पादनमूलक, खनिज, सेवा तथा पर्यटन क्षेत्रमा विदेशी लगानी आउने गरेको छ। नेपालमा वैदेशिक लगानी भित्रिने क्रम हेर्दा आर्थिक वर्ष 74-75मा 55 अर्ब 56 करोड, 75-76मा 25 अर्ब 48 करोड, 76-77मा 37 अर्ब 76 करोड, 77-78मा 32 अर्ब 17 करोड, 78-79मा 58 अर्ब 40 करोड, 79-80को फागुनसम्ममा 20 अर्ब 56 करोड रुपैयाँ विदेशी लगानी स्वीकृत भएको आर्थिक सर्वेक्षणले जनाएको छ। वैदेशिक लगानीको प्रवृत्तिलाई दृष्टिगत गर्दा सबैभन्दा महत्त्वपूर्ण भनेको लगानीको प्रतिफलको विषय हो। प्रतिफललाई विश्वस्त गराउन सकिए लगानी वृद्धि हुने जानकारहरूको भनाइ छ। उद्योग वाणिज्य महासंघका ऊर्जा समितिका सभापति सुशील थापाले बताए।
मेनली त कानुनकै कुरा हो होइन। अब अहिले चाहिँ one of the major issue भनेको यो रिप्याट्रिएसनको पनि इस्यु छ तपाईँको होइन। मान्छेले लगानी ल्याउँछ तर लगानी फिर्ता लान चाहिँ हामी कहाँ गाह्रो छ, झमेलायुक्त छ भन्ने मेसेज गएको छ होइन। अब यो कोही केसमा त्यस्तो भए हो कि भन्ने आभास पनि मिल्छ। मेनली सरकारले लगानीकर्तालाई प्रतिफल आउँछ भन्ने कुरा विश्वस्त बनाउनु पर्यो। अर्को कुरो तिमीले लगानी गरेको लगानीको तिमी चाहिँ त्यसको प्रतिफल र तिम्रो क्यापिटल चाहिँ लान पाउँछौ भन्ने कुरा चाहिँ मेनली त्यही हो।
अन्तर्राष्ट्रिय लगानीका प्रक्रियालाई सहज र सरल बनाउन सरकारले सम्मेलनको पूर्व सन्ध्यामा अध्यादेश मार्फत विभिन्न ऐनलाई संशोधन गरेको छ। सरकारले भूमि सम्बन्धी ऐन 2021, जग्गा प्राप्ति ऐन 2034, विद्युतीय कारोबार ऐन 2063, विशेष अधिकार क्षेत्र ऐन 2073 लगायतमा संशोधन गरेको हो। कानुन संशोधनले लगानीको क्षेत्रमा सरकारको प्रतिबद्धता देखाएको निजी क्षेत्रको बुझाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले भने,
नेपालमा जुन अहिले यो गभर्मेन्टले चाहिँ यो 8वटा कानुनहरू चाहिँ चेन्ज गरेको कुराहरू अनि गभर्मेन्टको चाहिँ कमिटमेन्टको चाहिँ कुराहरू जुन एउटा स्ट्रङ कमिटमेन्ट चाहिँ छ, जस्तो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको चाहिँ कुराहरू, त्यो चिजहरूलाई चाहिँ हेरेर वास्तवमा चाहिँ यो इन्भेस्टमेन्ट समिटले एउटा क्लियर म्यासेज चाहिँ के दिएको चाहिँ छ भने नेपालमा चाहिँ यो इन्भेस्टमेन्टको लागि नेपाल गभर्मेन्ट र यहाँको अथोरिटीहरूले एकदमै सपोर्ट चाहिँ गरेको चाहिँ छ। त्यो नेपाल चाहिँ वान डेस्टिनेसन चाहिँ हुनसक्छ भन्ने चाहिँ वास्तवमा यो आजको यो समिटले चाहिँ म्यासेज पनि चाहिँ दिएको छ। यो म्यासेजले आउने दिनमा चाहिँ यसको रिजल्ट चाहिँ अहिले चाहिँ कर्मचारी आउँछ भन्ने नै मेरो चाहिँ विश्वास छ।
सम्मेलनको समापनसँगै अब लगानी कसरी भित्राउन सकिन्छ भन्नेमा चासो बढी देखिएको छ। लगानीको लागि बाधक मानिएका कानुनी प्रावधान हटाइएको भनिए पनि अब त्यसलाई कार्यान्वयनको दृष्टिबाट हेर्नुपर्ने कतिपयको भनाइ छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको पूरक छानबिन प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न पीडित बचतकर्ताले माग गरेका छन्। पोखरा महानगरपालिकाले दोस्रो चरणको वित्तीय विश्लेषण सहितको प्रतिवेदन निर्माणमा ढिलाइ गरेको पीडितको आरोप छ। पोखरा महानगरपालिकाको वित्तीय विश्लेषण प्रतिवेदन र प्रहरीको अघिल्लो अनुसन्धान प्रतिवेदन फितलो भएको भन्दै पीडितले माघ 22मा पूरक निवेदन दिएपछि कास्की प्रहरीले पुनः अनुसन्धान थालेको थियो। पीडितले पूरक निवेदनमा गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछाने, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन, सञ्चालक समितिका पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन सहित 15 जना व्यक्ति र 3 कम्पनीमाथि छानबिनको माग गर्दै निवेदन दिएका थिए। महानगरले सहकारीको सफ्टवेयरमा 2075 यताको मात्रै तथ्याङ्क विश्लेषण गरी प्रतिवेदन तयार गरेकाले धेरै पीडक कारबाहीको दायरामा नपरेकाले पुनः छानबिन गर्नुपर्ने निवेदनमा माग गरिएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, कास्की प्रहरी, पोखरा महानगरपालिकाका प्रतिनिधि, विज्ञ टोली र पीडितका प्रतिनिधि सहितको संलग्नतामा प्रतिवेदन तयार हुँदैछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 17 अर्ब बराबरका दुईवटा पाइपलाइन र एउटा टर्मिनल अनुदान सहयोगमा बनाइदिन भारतीय आयल कर्पोरेसन आइओसी सकारात्मक भएको छ। गत मङ्गलबार आइओसी र नेपाल आयल निगमका उच्च अधिकारीबीच आइओसीको केन्द्रीय कार्यालय मुम्बईमा भएको छलफलमा यस्तो सहमति भएको हो। पेट्रोलियम पाइपलाइनलाई मुख्य मुद्दा बनाएको निगमको टोलीले आइओसीको आपूर्ति हेर्ने कार्यकारी निर्देशक सञ्जय पराशर सहित उच्च अधिकारीसित भेटवार्ता गरेको थियो। त्यसक्रममा दुईवटा पाइपलाइन र एउटा टर्मिनल अनुदानमा बनाइदिने सहमति जुटेको बताइएको छ। पेट्रोलियम परियोजनाबारे आइओसी र निगमको संयुक्त टोलीले अध्ययन गरिसकेको छ। दुईवटा पाइपलाइन र एउटा ग्रिनफिल्ड टर्मिनल बनाउन टोलीले 17 अर्ब लागत लाग्ने निष्कर्ष निकालेको छ। निगमका उपनिर्देशक मनोज कुमार ठाकुरका अनुसार लागत खर्च अनुसार अमलेखगञ्ज चितवन पेट्रोलियम पाइपलाइन निर्माणमा 4 अर्ब 38 करोड, सिलिगुडी झापा पेट्रोलियम पाइपलाइन निर्माणमा 4 अर्ब 60 करोड रुपियाँ र चाराली स्थित ग्रिनफिल्ड टर्मिनल निर्माणमा 8 अर्ब 3 करोड रुपियाँ लाग्ने उल्लेख छ। यसरी यी तीन प्रोजेक्टको लागत करिब 17 अर्ब 1 करोड हुने जनाइएको छ।
गाजा युद्धविराम र बन्धक रिहाई सम्झौताको लागि इजरायलको प्रस्तावलाई हमासले स्वीकार गर्ने अमेरिकाले विश्वास व्यक्त गरेको छ। गाजा क्षेत्रमा युद्धविरामका लागि इजरायल र हमासबीच वार्ता भएको हो। वार्ताका क्रममा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले सो कुरा बताउनु भएको बीबीसीले जनाएको छ। हमासको प्रतिनिधिमण्डलले बन्धकको रिहाईको बदलामा 40 दिनको युद्धविराम र विस्थापित परिवारलाई उत्तरी गाजामा फर्किने प्रस्तावमा समावेश छ।
अब खेल प्रसङ्ग। रोबर्ट लेवान्डोस्कीको ह्याट्रिक मद्दतमा बार्सिलोनाले स्पेनिस लालिगा फुटबलमा भ्यालेन्सियालाई पराजित गरेको छ। गैराती सम्पन्न खेलमा बार्सिलोनाले भ्यालेन्सियालाई 4-2 गोल अन्तरले हराएको हो। बार्सिलोनाको जितमा रोबर्ट लेवान्डोस्कीले 3 तथा फर्मिन लोपेजले 1 गोल गरे। यस्तै भ्यालेन्सियाका ह्युगो डुरो र पेपे लुलीले समान 1-1 गोल फर्काए। जितसँगै दोस्रो स्थानमा उक्लिएको बार्सिलोनाको 33 खेलबाट 73 अङ्क भएको छ। आठौँ स्थानमा रहेको भ्यालेन्सियाको समान खेलबाट 47 अङ्क छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको छ। न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 34 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त भरे साँझ 6:37 हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।